ल हौ केटाहरू, आज त रमाइलो दिन भयो। हाम्रो ओली साहब त्यहीँ हुनुहुन्छ, क्यामेरा स्यामेरा लगाउनु भयो। यता प्रचण्डजी यता पछाडिबाट सरकारमा बसाइयो, तर सरकारमा आजसम्म प्रधानमन्त्री बन्न पाइएन। प्रधान होइन, यो प्रचण्डले पनि सोचिरह होला कि कसलाई मैले बनाएँ। ल हेर्नुहोस्,
उनी हामीलाई ल्याइरहेछ भन्ने हामीलाई ल्याइरहेछ।
ब्रिफै छ। यो डाक्टर बाबुराम भट्टराई यता हुनुहुन्छ। त्यो सरकारमा रहोस् नरहोस् कुनै फाइदा छैन।
यो मोदी हो नि, यो त मोदी हो।
यो बास्कोटाजी हेर्नु, क्यामेरा लिएर यताउता यताउता चहल पहल गरिरहेछ। प्रधानमन्त्री उहाँलाई पनि बन्न पाइँदैन, ओलीले ठग्छ।
खोइ केपी ओली कसलाई छ?
ओलीजी, ओ ओलीजी, ल ल डाक्टर बाबुराम भट्टराई त आइसके।
मलाई तासुब लाग्छ, मलाई अचम्म लाग्छ भन्दाखेरि मलाई अचम्म लाग्छ, मलाई तासुब लाग्छ।
ओ अचम्म लाग्छ। के भयो तपाईँको मृगौलाको सर्जरी कस्तो रह्यो?
अहिलेसम्म ठिक ठिकै चलिरहेको छ। अहिले म मिटिङभन्दा बाहिर छु, पछि कुरा गर्नु।
होइन, तपाईँ त सांसद भवनमा कुर्सी तोड्ने फिराकमा हुनुहुन्थ्यो।
महानुभाव पत्रकारज्यूहरू, अहिले मलाई धेरै डिस्टर्ब नगर्नु होला।
ए प्रोटेक्ट दिनु पऱ्यो नि त। ल खोइ त, ए हे ल श्याम बाबा, यहाँ नरेन्द्र मोदी सरकार।
भर्टिकल नगर न, युट्युबमा राख्नु छ म त्यस्तै त्यस्तो किन लिन्छौ, यसरी ल्याउ न, युट्युबमा जान्छ नि, 4K हो।
ल ए 150बाट फर्के तर राम्रो आइरहेको छैन होइन, ठिकै छ। जे होस् केटाहरूले सुतिरहेको मान्छेलाई उठाएर जबरजस्ती गरेर ल्यायो होइन, तै पनि रमाइलो भइरहेछ, तै नै रमाइलो भइरहेछ यो।
हजुर, कति रमाइलो भयो।
होइन हाम्रो केपी ओलीज्यूलाई के अचम्म लाग्यो, ताजुब लागेको छ कि खै पुरै बिजीमा हुनुहुन्छ।
ओली ओ प्रचण्ड, त्यति भिडियो नलिनु न हौ, क्यामेरा यसरी झुकाएर राख्नुपर्छ। के हो भर्टिकल लिएको?
यस्तो यो सिधा यताबाट
यसरी राख न, यसरी हो। मोड के भइरहेको छ, एउटै मोड राख्नु। अबुधाबीमा मृगौला सर्जरी हुन्छ हाम्रो ओलीजीको।
ओलीजीलाई के ताजुब लागिरहेछ, अचम्म ल्याएछ
यता फोटो लिन मिल्दैन किनभने लाइट यतैको छ, कालो आउँछ नि त।
केटाहरू। खै होइन यो के पछाडिबाट के खिचिरह्यो होला, अगाडि गएर खिच्नु मान्छे होइन। ल ए मान्यज्यू, मान्य सरकारज्यू, के अहिले मृगौलाले काम गर्नु भएको छ तपाईँको?
अहिले म अलिकति मोदी सरलाई कल गर्नुमा बिजी छु है।
मृगौलालाई काम गर्नु भएको छ तपाईँको?
मृगौला अब भरे गएर लगाउने विचार छ, अर्डर गरिरहेको छ रुममा।
अँ यो भएको पनि ड्यामेज होला फेरि, काम गरेको पनि ड्यामेज होला नि फेरि तपाईँको। ओ सेक्रेटरी, ल सेक्रेटरी, हाम्रा यो केपी ओलीज्यूको सेक्रेटरी, मान्यज्यूको सेक्रेटरी, अब खोइ राम्रो प्रोटेक्ट भइरहेछ नि।
ओहो सरकार के भन्नु,
अनि मान्यज्यू तपाईँ कोरोनाका विषयमा के भन्न चाहनुहुन्छ मान्यज्यू?
कोरोना रियालिटीमा बङ्गलादेशबाट फैलिएको हो, हाम्रो ओली सरकारले भन्दा त्यो वर्ल्डमा फेमस भएको।
त्यो टेन्सन नगर्नु तपाईँहरू।
खासै त्यसलाई हामीले हेरेको आधी जनसङ्ख्या यस्तै खाली हुन्छ, ग्लोबल वार्मिङ घट्ने विचारले हाम्रो ओली सरकारले सही समयमा सही डिसिजन लिनुभएको हो, त्यति मात्र भन्न चाहन्छु।
यो बङ्गलादेशबाट चाहिँ कसरी कोरोना फैलियो त?
ए बङ्गलादेशमा भन्दैनन् ये कोरोना वो कोरोना, इसको कोरोना उसको कोरोना, त्यही हो के।
ल सरकारज्यू, अब के गाडी चलिदिने हो तपाईँहरू?
धेरै
ल खै यो काम यो ल होइन म छिर्छु।
म अगाडि बस्दिन्छु।
ल बस।
मन्त्रीज्यूलाई यसरी राख्नुहुने हो तपाईँ।
ए मन्त्रीज्यूलाई राख्नुपर्ने, गुली मन्त्री लास्टमा चाहिँ गुली मन्त्री बन्द गरे। ल यसले त बन्द गरेर रहेछ।